म जान खोजेको आजको ठाउँ हो। दुई तिनचोटि म चाहिँ गएर जान खोजिरहेको चाहिँ थिएँ, गएर फर्केर आएको थिएँ, तपाईँहरूलाई थाहै छ है। त्यो चाहिँ ठाउँ के हो भन्दाखेरि आउनुहोस्, बाहिर आउनुहोस्, हावा खानुहोस्, मोज मस्ती गर्नुहोस्। ल हेर्नुहोस् त, यस्तो आनन्द, प्रकृतिसँग खेल्नुहोस्, डुल्नुहोस्, घुम्नुहोस्, रम्नुहोस्। देख्न सक्नुहुन्छ यो हो Museum of Islamic Art guys। र यहाँबाट देख्न सक्नुहुन्छ एकदमै बवाल बवाल किसिमको चाहिँ भ्यूहरू देख्न सकिन्छ, एकदमै अमेजिङ भ्यू देख्न सक्नुहुन्छ। यो साइड सबै दोहा हो, जताततै जताततै एकदमै अँध्यारो अँध्यारो छ गाइस। त्यो कारणले गर्दाखेरि यहाँनिर चाहिँ यसो तपाईँले आँखा यसो गरेर हेर्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, यहाँनिर चाहिँ यो बनावट हेर्नुहोस्, वाउ अमेजिङ गाइस। यो म्युजियम पनि आफैमा एकदमै सुन्दर र ब्युटिफुल चाहिँ छ र यहाँ प्रिजर्भ गरेर राखेका कुराहरू झनै ब्युटिफुल चाहिँ छन्। ल हेर्नुहोस्, अमेजिङ। यस्तो किसिमको चिजहरू लगाएर चाहिँ पहिला पहिलाको जमानामा चाहिँ घोडालाई पुरै हेर्नु न, घोडालाई पनि पुरै छेकिने, बम के अरे ऊ हाने पनि रोकिने खालको चाहिँ छ। ल हेर्नुहोस्, पुरै स्टिलको। यहाँबाट स्टार्ट भएको अल the way यहाँ माथि त्यहाँसम्म गएको छ, इन्डियासम्म गएको छ है। त्यसपछि उता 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 उतापट्टि गएको छ। तर अनफोर्चुनेटली गाइस है, हाम्रो चाहिँ नेपालमा समुद्रले छोएको छैन। त्यो कारणले गर्दाखेरि चाहिँ मैले हाम्रो नेपालको नाम यहाँ मैले देख्न सकिनँ है त गाइस।
हेलो एन्ड नमस्कार सबैजनालाई, गुड मर्निङ एभ्रिवान। आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। सदाको जसरी आज पनि उपस्थित भइसकेको छु विथ ब्ल्याक कफी। हजुरहरूले हजुरको दिन कसरी सुरुवात गर्नुभएको छ भन्न नभुल्नुहोला। हजुरहरू सबैजनालाई स्वागत गर्न चाहन्छु 156 दिनमा है। 155 दिनसम्मको भिडियो अलरेडी युट्युब च्यानलमा अपलोड भइसकेको छ। हजुरहरू कतिजनाले हेर्नु भएको छ, हेर्नु भएको छैन यदि भने चाहिँ गएर हेरेर सल्लाह सुझाव प्रतिक्रिया दिनु होला भन्न चाहन्छु। र 156 दिनमा चाहिँ हजुरहरूलाई स्वागत गर्न चाहन्छु। 365 दिनको लक्ष्य बोकेर हामी हिँडिराखेका छौँ र आज चाहिँ हो फ्राइडे। हजुरहरूलाई थाहै छ फ्राइडे स्याटरडे मेरो छुट्टी हुन्छ र केही न केही स्पेसल गर्ने कोसिस गरिरहेको हुन्छु। लास्ट फ्राइडे पनि एकदमै बवाल भएको थियो। हरेक टाइम हरेकचोटि चाहिँ हामीसँग चाहिँ जुन ड्युटी भए पनि ड्युटीबाट पनि मैले चाहिँ जे होस् भ्लगहरू बनाउन स्टप गरेको छैन है। जस्तो सुकै काम कारोबार व्यस्तताको बावजुद पनि मैले भ्लगहरू बनाइराखेको चाहिँ छु, हजुरहरूले देखिसक्नु भएको छ है। सो यस गाइस, यो तपाईँहरूको साथ सहयोग सपोर्टको लागि चाहिँ धेरै धेरै सम्मान र माया छ। यसरी नै माया देखाउँदै जानु होला, यसरी नै साथ सहयोग सपोर्ट गर्दै जानु होला भन्न चाहन्छु यहाँ सबैजनालाई। र सदाको जसरी मैले हरेक दिन बिहान दिनको सुरुवात गर्नुभन्दा अगाडि मैले एउटा एउटा मोटिभेसन कोट हाल्ने गरेको छु, मोटिभेसन अफ the day भनेर। हजुरहरूलाई पनि सजिलो होस्। आजको मोटिभेसन कोटको हिसाबले तपाईँले दिनको सुरुवात गर्नुभयो भने हजुरलाई नि मोटिभेसन मिल्नेछ भन्ने बिलिभका साथ मैले मोटिभेसन कोट्स बनाउने गर्छु र हाल्ने गर्छु है त। सो आजको हाम्रो मोटिभेसन कोट्स के छ भन्दाखेरि स्ट्रेन्थ ग्रोथ विथ एफर्ट भनेको छ। त्यसको मतलब चाहिँ के हो भनेको शक्ति प्रयासले बढ्दछ। त्यो कारणले गर्दाखेरि निरन्तर रूपमा शक्तिशाली अथवा शक्ति बढाउनुको लागि चाहिँ निरन्तर रूपमा चाहिँ तपाईँहरूले चाहिँ के गर्नुपर्ने हुन्छ त, प्रयास गर्नुपर्ने हुन्छ। सो प्रयासले नै के हुन्छ त, शक्ति बढ्दछ। त्यो कारणले गर्दाखेरि निरन्तर रूपमा प्रयास गर्नुहोला आफ्नो शक्ति ऊर्जा बढाउनको लागि र जोस जाँगर एउटा मोटिभेसन रहनको लागि। यति गर्नुभयो भने चाहिँ हजुरहरू चाहिँ के हुनुहुन्छ त, मोटिभेसन रहनुहुन्छ। मोटिभेसन भइसकेपछि काम गर्ने इच्छा, जोस जाँगर, आकाङ्क्षाहरू आउँछ। त्यसपछि काम गर्नुहुन्छ। त्यसपछि त्यो कामबाट आउने रिजल्ट भनेको चाहिँ अवश्य पनि सफल र राम्रो हुनेछ भन्न चाहन्छु। Alright guys, so let's get started our day. आजको दिन कस्तो हुन्छ यहाँहरूलाई चाहिँ म देखाउन चाहन्छु, हेर्दै जानु होला, म देखाउँदै जानेछु। Stay blessed guys, have a good day ahead.
देख्न सक्नुहुन्छ यो चाहिँ हो मेरो breakfast, Friday breakfast, brown bread guys, त्यसपछि स्क्राम्बल एग है त। Let's go. Alright guys, देख्न सक्नुहुन्छ म चाहिँ आइसकेको छु किचनमा र मैले चाहिँ किचनमा बनाउँदैछु आज फ्राइड राइस। यो स्प्राउट हालेर देख्न सक्नुहुन्छ। यो भनेको मुङ्गो दालको चाहिँ जराहरू हुन्। यसलाई चाहिँ मुङ्गो दाललाई चाहिँ भिजाएर राखेर यस्तो किसिमको चाहिँ जराहरू आउँछ। हेर्नु त कस्तो मजाको चाहिँ आउँछ। हेरी यसलाई चाहिँ स्प्राउट भन्छ। यो एकदमै पावरफुल, एकदमै तागतिलो चाहिँ चिजमा गनिन्छ, एकदमै राम्रो चाहिँ ऊ हो। अनि यो हिजोको भात रहेको थियो, देख्न सक्नुहुन्छ। अब यो फाल्ने कुरो भएन, यसलाई चाहिँ सदुपयोग गर्नु पऱ्यो भनेर चाहिँ देख्न सक्नुहुन्छ। म चाहिँ टक्क यो चाहिँ अब लसुन र प्याजको चाहिँ कम्बिनेसन मिलाएर टक्क फ्राइड राइस बनाएर चाहिँ खानु पऱ्यो भनेर चाहिँ आइसकेको छु। प्लस मैले यो मोमो जस्तो चाहिँ पाएको छु। यो मोमो जस्तो हुन्छ, नेपालको मोमो भन्नु पनि मिल्छ यसलाई, तर यो चाहिँ यसको नाम चाहिँ हो सोमाई, मोमो जस्तै हो है। अब यसलाई पनि स्टिम गरेर चाहिँ खाने यो, अनि प्लस यो आजको मेरो लन्च यही हो गाइज। अलराइट, लन्च खाने, त्यसपछि हामी कहाँ जाने भन्ने कुरो चाहिँ हामीले चाहिँ कुराकानी गर्ने अनि त्यसपछि फाइनलाइज गर्ने। Alright, let's go guys, let's start cooking guys.
Guys, let's eat lunch. यो चाहिँ मेरो हो fried rice with the sprout.
अनि यहाँ देख्न सक्नुहुन्छ यतापट्टि चाहिँ छ, यो चाहिँ मोमो हो तर नेपाली स्टाइल होइन, यो चाहिँ सोमाई भन्छ यसलाई है त guys. Let's go.
Alright guys, good afternoon everyone. देख्न सक्नुहुन्छ म चाहिँ बाहिर निस्किसकेको छु र आज चाहिँ म तपाईँलाई लिएर जाँदैछु यस्तो ठाउँमा जहाँ दुईचोटिसम्म मैले जाने भनेर चाहिँ त्यहाँ गएर भित्र छिर्न नपाएको ठाउँ। हजुरहरूलाई थाहै छ होला, जति पनि साथीभाइहरूले मेरो चाहिँ भ्लग हेर्नुहुन्छ उहाँहरू सबैजनालाई थाहा छ आज म त्यो ठाउँ कुन ठाउँमा चाहिँ म जाँदैछु भनेर है त। सो the साथीहरूलाई थाहा नभएको साथीहरूले चाहिँ अब थम्बनेल देखेर पनि थाहा पाउनु होला, अलिअलि आइडिया त भइसक्यो होला। र बाँकी कुराहरू के हुन्छ कसो हुन्छ म यहाँ जाँदैछु भनेर अहिले भन्न चाहन्न, किनभने म यहाँ जाँदैछु भनेर भन्दै भन्दै जाँदा भन्दै जाँदा भन्दै जाँदा त्यहाँ नभइसकेको कुराहरू छ, त्यहाँ जान नपाएको कुरा छ। त्यो कारणले गर्दाखेरि चाहिँ आज नभनिकन म जान्छु। सट्ट make it happen, we will make it happen guys. All right, let's go. म जाँदैछु मेट्रो स्टेसनबाट गाइज है त। So today is a Friday guys, happy Friday भन्न चाहन्छु सबैजनालाई। अलराइट गाइज, देख्न सक्नुहुन्छ म चाहिँ मेट्रो स्टेसनबाट बाहिर निस्किसकेको छु र जाँदैछु मेरो गन्तव्यतर्फ है। हजुरहरूलाई म भनेको छैन, त्यहीँ गइसकेपछि तपाईँहरूलाई चाहिँ भन्नेछु है त guys. Alright, let's go. Alright guys, देख्न सक्नुहुन्छ म चाहिँ सुक वाकिफमा आइसकेको छु। लास्ट टाइम म यहीँबाट फर्केको थिएँ, यहाँबाट भित्र यतापट्टि जान पाएको थिएन है, तपाईँलाई थाहै छ। सो आज चाहिँ जान पाइरहेको चाहिँ छु, किनभने आज चाहिँ फ्राइडे भए पनि लास्ट टाइम जस्तो चाहिँ रिस्ट्रिक्सन छैन। So guys, yes, we gonna make it happen today guys, let's go. Alright ladies and gentlemen, देख्न सक्नुहुन्छ सुक वाकिफको चाहिँ नजार भ्यू यस्तो राम्रो चाहिँ छ। अहिले इभिनिङमा अझै राम्रो देख्छ है त गाइज। अलराइट, सो म जाँदैछु, यही बाटो हुँदै जाँदैछु, यो बाटो क्रस गरेर जान्छु र त्यो ठाउँमा पुगेर अनि त्यसपछि तपाईँहरूलाई देखाउँछु है त गाइज। Let's go. देख्न सक्नुहुन्छ अहिले सुनसान चाहिँ छ, त्यति धेरै मान्छेहरू हुनुहुन्न, तर अहिले इभिनिङमा धेरैभन्दा धेरै मान्छेहरू हुन्छ, किन गर्मीले पनि मान्छेहरू अहिले आउनु भएको छैन। देख्न सक्नुहुन्छ गाइज, म जाँदैछु यहाँबाट बाहिर। यहाँनिर चाहिँ केही हुँदै रहेछ, केही प्रोग्रामहरू छिट्टैभन्दा छिटो हुँदैछ होला, त्यो कारणले गर्दाखेरि देख्न सक्नुहुन्छ यस्तो किसिमको चाहिँ हाउस बनिरहेको चाहिँ रहेछ यहाँ है। एकदमै छिट्टै केही न केही हुँदैछ होला जस्तो लागिरहेको छ मलाई है त। सो इभिनिङमा अझै एकदमै राम्रो हुन्छ। हावा चाहिँ भन्नुहुन्छ भने आज कुरै नगर्नुहोस्, यस्तो किसिमको हावा चलिरहेको चाहिँ छ, बबाल हावा गाइज है, एकदमै windy guys, it's so windy today है। ल हेर्नु सुनसान छ। अहिले म यहीँबाट फर्किन्छु, यहाँबाट फर्केर चाहिँ मैले चाहिँ आज चराचुरुङ्गीको आवाज, ए सरी चराचुरुङ्गीको खाना, आज चाहिँ दानाहरू किन्नुपर्ने छ मैले। सो त्यो दानाहरू किन्दाखेरि चाहिँ तपाईँहरूलाई म चाहिँ यो देखाउने छु है। सो यहाँबाट चाहिँ मैले परेवाको दाना किनेर लानुपर्ने छ। अहिले चाहिँ फर्किँदाखेरि यहीँबाट फर्केर चाहिँ दाना किनेर लिएर जान्छु गाइज। र हामी जान खोजेको आज चाहिँ तपाईँहरूलाई चाहिँ म भनिहालौँ है, म जान खोजेको आजको ठाउँ हो। दुई तिनचोटि म चाहिँ गएर जान खोजिरहेको चाहिँ थिएँ, गएर फर्केर आएको थिएँ, तपाईँहरूलाई थाहै छ है। त्यो चाहिँ ठाउँ के हो भन्दाखेरि म्युजियम अफ इस्लामिक आर्ट है त, म्युजियम अफ इस्लामिक आर्ट म जान खोजेको हो। मैले यहाँ परेवालाई धेरैचोटि खुवाइसकेको छु, आज भिड बढी भएको कारणले गर्दाखेरि आज खुवाउन चाहँदैन। ल देख्न सक्नुहुन्छ गाइज, पिपल is feeding है त, it's amazing guys, it's amazing. ल हेर्नुहोस्, इभिनिङमा धेरै राम्रो हुन्छ यतापट्टिको भ्यू। म त तपाईँहरूलाई यताबाट पास गर्दाखेरि चाहिँ अहिले देखाउने छु। So now we go where we suppose to go guys. All right, let's go. Alright guys, देख्न सक्नुहुन्छ म चाहिँ नजिकै नजिकै आइसकेको छु र आज म यो हजुरहरूलाई देखाउन चाहेको छु जुन एउटा चाहिँ छ, दुईचोटिसम्म मैले चाहिँ फेल भएको थिएँ यहाँ आउनलाई, यहाँ आउने तर यहाँ भित्र जान नपाउने है, यहाँ आउने तर भित्र जान नपाउने भएको थियो। तर आज चाहिँ त्यस्तो छैन गाइज, आज चाहिँ डिफ्रेन्ट सिनारी हो है त। आज म तपाईँहरूलाई देखाउन सफल हुनेछु है, किनभने यहाँ कुनै रिस्ट्रिक्सन छैन। 7 बजीसम्म ओपन हुन्छ गाइज, 1 घन्टा मसँग छ, पुरै कभर गर्नेछु। आज म आएको छु museum of Islamic art guys, museum of Islamic art. हेरी यो, ल हेर्नुहोस्, so good guys, we gonna go and explore the beautiness of museum of Islamic art. 4500 वर्ष अगाडिदेखि बसेका, प्रिजर्भ गरेर बसेका राखिएका हेरिटेजहरूदेखि लिएर विभिन्न किसिमका चाहिँ डिजाइनहरू, विभिन्न किसिमको चाहिँ पुराना पुराना चाहिँ चिजहरूलाई हामीले चाहिँ एक्सप्लोर गर्ने कोसिस गर्नेछौँ guys. Alright, without further delay let's go guys. Wow, amazing छ मौसम,
कतिपय साथीभाइहरू चाहिँ बाहिर निस्किन खोज्नुहुन्न है, बाहिर जान खोज्नुहुन्न। यस्तो किसिमको चाहिँ बवाल किसिमको मौसम छ। साथीभाइहरू घरमै रुममै बसेर सुतेर बसेर के हुन्छ र गाँठे, होइन र? आउनुहोस्, बाहिर आउनुहोस्, हावा खानुहोस्, मोज मस्ती गर्नुहोस्। ल हेर्नुहोस् त, यस्तो आनन्द, प्रकृतिसँग खेल्नुहोस्, डुल्नुहोस्, घुम्नुहोस्, रम्नुहोस्। गाइस, देख्न सक्नुहुन्छ यो साथीभाइहरूले यो क्लिनिङ गर्दै हुनुहुन्छ, समुद्र क्लिन गर्दै हुनुहुन्छ। ल हेर्नु, यस्तो किसिमको फोहोर जति पनि साथीभाइहरूले खानुहुन्छ, खाएर चाहिँ एउटा सम्बन्धित ठाउँमा फालिदिनु होला। ल हेर्नुहोस्, देख्न सक्नुहुन्छ, so much, so much dirty guys। यो चाहिँ तपाईँ हामीले गर्दा भएको हो, तपाईँ हाम्रो लापरवाहीको कारणले गर्दाखेरि चाहिँ भएको हो गाइस। हजुरहरूले खाइसकेपछि एउटा सम्बन्धित ठाउँमा होइन, एउटा क्लिनिङ एउटा चाहिँ उसमा लगेर चाहिँ हालिदिनु होला है। Clean the environment guys. Alright ladies and gentlemen, जति पनि साथीभाइहरूले हेर्नु भएको छ, प्लिज क्लिन the environment है त। यस्तो किसिमको चाहिँ छाल आइरहेको छ नि यो समुद्रमा। ल हेर्नुहोस्, देख्न सक्नुहुन्छ गाइस, यस्तो किसिमको बोटहरू आएको छ। त्यो कारणले गर्दाखेरि छालहरू चाहिँ समुद्रमा छाल बढिरहेको चाहिँ छ। विभिन्न किसिमको चाहिँ बोटिङहरू गर्न मिल्छ। सबै कुराहरू ब्याक टु नर्मल भइसकेको छ everything guys. Look at that. यहाँनिर चाहिँ 10 रियाल, 20 रियाल, 30 रियाल लाग्छ। बोटिङ गर्न मिल्छ, आधी घन्टा 1 घन्टा हेरी हेरी हुन्छ। बुक गर्न पनि मिल्छ, होल डेको लागि चाहिँ बुक गर्न पनि मिल्छ है। So yes guys, the Doha city सेन्टरको भ्यू पनि देख्न सक्नुहुन्छ। यहाँबाट एकदम बबाल चाहिँ देखिन्छ है। It's amazing guys. So yes, let's go and make the most memorable Friday ever, right? Let's go guys. Guys, देख्न सक्नुहुन्छ मैले चाहिँ यहाँ कौवालाई देखिसकेको छु र कौवा देखिसकेपछि तपाईँलाई थाहै छ हाम्रो चाहिँ शनिदेवको वाहन भनेर चाहिँ मानिन्छ। ल हेर्नुहोस्, जय शनिदेव भन्न चाहन्छु कौवालाई त। कौवा देखिसकेपछि म एकदम खुसी हुन्छु। देख्न सक्नुहुन्छ, wow, amazing guys. It's very rare to find कौवा है। हेलो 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 हेलो, जय शनिदेव। Amazing, look at that man. त्यहाँ दुईवटा रहेछन् यार। ल हेर्नुहोस्, म चाहिँ कौवा देखेपछि म एकदमै खुसी हुन्छु है। अनि त्यसपछि म शनिदेवको वाहन माने भनेर मानिन्छ नि त होइन, त्यो कारणले गर्दाखेरि जय शनिदेव। ओम शम शनिश्चराय नमो नमः, ओम शम शनिश्चराय नमो नमः। ल हेर्नुहोस्, अमेजिङ अमेजिङ। अलराइट गाइस, हामी जाँदैछौँ अब म्युजियमतर्फ है त। Let's go to the museum guys. This is the museum है। म अब हजुरलाई देखाउन चाहन्छु सबै कुराहरू भित्रको। Let's go guys, let's go. Alright guys, देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ फाउन्टेन, वाटर फाउन्टेन चाहिँ थियो। आज चाहिँ वाटर फाउन्टेन बन्द रहेछ गाइस। अलराइट गाइस, देख्न सक्नुहुन्छ म चाहिँ आइसकेको छु म्युजियम अफ इस्लामिक आर्टमा। देख्न सक्नुहुन्छ यो हो museum of Islamic art guys. र यहाँबाट देख्न सक्नुहुन्छ एकदमै बवाल बवाल किसिमको चाहिँ भ्यूहरू देख्न सकिन्छ। एकदमै अमेजिङ भ्यू देख्न सक्नुहुन्छ। यो साइड सबै दोहा हो, यो साइड देख्न सक्नुहुन्छ। उतापट्टि देखेको ठुल्ठुलो बिल्डिङहरू त्यो अलसाद हो र यतापट्टि Doha city centre guys. Alright, so now let's go inside and explore guys है त। हामीसँग धेरै समय छैन, 1 घन्टा छ। मजाले 1 घन्टामा पुरै कुराहरू सक्नुपर्ने हुन्छ। आज फ्राइडे हो, त्यही भएर अलिकति चाहिँ चाँडो क्लोज हुन्छ guys, which is 7 o'clock. Alright guys, देख्न सक्नुहुन्छ मैले चाहिँ टिकट लिइसकेको छु। यहाँनिर चाहिँ हामीलाई चाहिँ पैसा लाग्दैन है। जति पनि चाहिँ कतारी आइडी भएको साथीहरू हुन्छ, उहाँ कतारी भएको आइडी भएको साथीहरूलाई चाहिँ टिकट लाग्दैन गाइज, पैसा लाग्दैन है त गाइज। सो अब म जाँदैछु भित्र। Let's go and explore the beautiful, the gorgeous museum guys. Look at that, so many things to be covered guys. Let's go. Alright guys, यहाँनिर तपाईँ आइसकेपछि यो चाहिँ stunning views with coffee guys है। देख्न सक्नुहुन्छ अप्पर पार्ट यस्तो किसिमको चाहिँ छ है। Amazing guys, look at that.
गाइस, सो यहाँ आइसकेपछि दुईटा पर्खालहरू छ, सिँढीहरू छ, एउटा सिँढी राइटमा, एउटा सिँढी लेफ्टमा, र म चाहिँ यो सिँढीबाट जाँदैछु। यहाँनिर चाहिँ यहाँको आर्किटेक्चर एकदमै बवाल चाहिँ छ है। सो माथि गएर सबै कुराहरू म तपाईँहरूलाई एक्सप्लोर गर्ने कोसिस गर्ने नै छु। Let's go guys, let's go. यो देख्न सक्नुहुन्छ यहाँको चाहिँ म्याप हो गाइस है। ल हेर्नुहोस्, यो मेजनिन फ्लोर भइहाल्यो। फ्लोर नम्बर 1मा यस्तो किसिमको चाहिँ एक्टिभिटीहरू छ। यो ठाउँमा तपाईँ घुम्न सक्नुहुन्छ, टोयलेट बाथरुमहरू सबै कुराहरू। फ्लोर नम्बर 2, फ्लोर नम्बर 3 र फ्लोर नम्बर 7, फ्लोर 5सम्म चाहिँ छ है त। Floor 5 rooftop guys. Alright, so floor 5मा रेस्टुरेन्टहरू पनि छन् है। Let's go guys. Alright guys, म चाहिँ भित्र छिरिसकेको छु फ्लोर नम्बर 1मा, देख्न सक्नुहुन्छ। यहाँनिर सुरुमा आउँदा बित्तिकै तपाईँले यस्तो किसिमको चाहिँ देख्न सक्नुहुन्छ नक्सा र डिटेल्सहरू। यहाँ चाहिँ सबै कुराहरू चाहिँ म बिस्तारै रूपमा देखाइरहेको छु, हजुरहरूले चाहिँ पढ्नु होला प्लिज है। म जाँदैछु लेफ्ट साइडबाट into the right guys. Alright, so let's go. देख्न सक्नुहुन्छ यो पुराना पुराना चाहिँ के के हुन्, के के हुन्छन्, लगता के अरे सुन गाल्ने जस्तो चाहिँ छ, सुन निकाल्ने जस्तो पनि छ है। के हो के हो, यो पुराना पुराना धेरै पुराना सामान भाँडाहरू चाहिँ हुन्। ल हेर्नुहोस्, यस्तो किसिमको कुराहरू चाहिँ छन्, यहाँ प्रिजर्भ गरेर राखिएको छ। म अलिकति डिटेल तपाईँलाई देखाउन चाहन्छु र यो डिटेल्सहरू तपाईँले पढेर चाहिँ त्यही हिसाबले चाहिँ अन्डरस्ट्यान्ड गर्नु होला है त। देख्न सक्नुहुन्छ गाइस, यो चाहिँ सबै ह्यान्डमेड हो है त। ल हेर्नुहोस्, यो पुरै ह्यान्डमेड हो, यस्तो किसिमको चाहिँ चित्र छ। ल हेर्नुहोस्, यो त्यो धेरै धेरै पहिला पहिला जमानाको यो चाहिँ एकदमै पुरानो पुरानो चाहिँ के हुन् त यिनीहरू भन्दाखेरि चाहिँ तपाईँको कपडाहरू मान्छेले बनाएको, आफ्नै हातले बनाएको। यो देख्न सक्नुहुन्छ, यो चाहिँ गोल्डको टपहरू भइहाले है। ल हेर्नुहोस्, यो चाहिँ नि सिल्कले बनाएको गाइज है, सिल्क। ल हेर्नुहोस्, सिल्क रोब। भित्रपट्टि अलिकति अँध्यारो अँध्यारो भएको कारणले गर्दाखेरि मेरो लाइट बलिसकेको छ गाइज है, देख्न सक्नुहुन्छ। यहाँनिर यस्तो किसिमको चाहिँ ऊ छ। ल हेर्नुहोस्, सो अमेजिङ गाइज। यो चाहिँ सबै मार्बल ढुङ्गाले बनाएको हो गाइज है। अनि माथिपट्टि चाहिँ काठ, एकदमै पुरानो पुरानो काठ। सबै माटाका घैँटाहरू हुन् गाइज है। So nice. ल हेर्नुहोस्, ऊ जमानाको एकदमै पुराना पुराना चाहिँ ऊ हुन्।
म अर्को साइडमा जाँदैछु गाइज। पहिला पहिलाको जमानामा यस्तो किसिमको चाहिँ फ्लोर टाइलहरू गाइज, यस्तो किसिमको जारहरू देख्न सक्नुहुन्छ। यो चाहिँ मार्बलको जार जस्तो छ, यो पनि मार्बलको जस्तो छ। अनि यो जति पनि देख्नुहुन्छ यो पुरै काठको हो गाइज है त, काठ। Look at that man. यो सबै ह्यान्डमेड काठ। देख्न सक्नुहुन्छ गाइज, यहाँनिर चाहिँ फर अलमोस्ट 20 इयर्स पुराना गोल्डका कोइनहरू चाहिँ छन्, सुनका कोइनहरू चाहिँ छन्। यहाँ तपाईँले चाहिँ आफ्नै आँखाले चाहिँ तपाईँले यो हेर्न सक्नुहुन्छ है त। ल हेर्नुहोस्, यस्तो किसिमको चाहिँ छ र तपाईँले यहाँबाट चाहिँ आफ्नै आँखाले हेर्न सक्नुहुन्छ। अब म हेर्दैछु गाइज, ल। अलराइट गाइज, म हेर्न जाँदैछु गोल्डका सुनका कोइन र चाँदीका कोइनहरू है त गाइज। ल यसरी चाहिँ सारेर यसलाई चाहिँ टक्क मिलाएर तपाईँले हेर्न सक्नुहुन्छ गाइज है। Alright, that's how you can see the guys. Hey, you can see the gold coin. Yeah, vlogging. Okay, thank you very much. यस्तो किसिमको पहिलाको बातीहरू यसरी चाहिँ हुन्थ्यो पहिला पहिलाको बातीहरू। यो चाहिँ हो ओइल ल्याम्प गाइज, देख्न सक्नुहुन्छ है। ओइल ल्याम्प, तेलको बाती, टक्क तेल लगाएर चाहिँ लगाउने चाहिँ दियोहरू, पहिला पहिलाको जमानामा बनाउने दियोहरू गाइज। यो देख्न सक्नुहुन्छ। यो आफैमा पनि यस्तो किसिमको चाहिँ रमणीय चाहिँ छ बनावट, यो जुन देख्न सक्नुहुन्छ है, मार्बलले बनिएको। अनि अब यहाँ राखेका कुराहरू चाहिँ झन् कुरै छोड्दौँ है। यो म्युजियम जुन छ यो आफैमा पनि यसको आर्किटेक्चर देखेर एकदमै चाहिँ वर्ल्ड वाइड प्रशंसा हुने गर्छ। ल हेर्नुहोस्, यो चाहिँ हो गोल्डका पुरानो पुरानो जमानाका चाहिँ बालाहरूदेखि लिएर चाहिँ लगाउने चाहिँ ऊहरू सबै कुराहरू चाहिँ छन्, प्रिजर्भ गरेर राखेको गाइस है। ल हेर्नुहोस्, यो गोल्ड रिङहरू, यो चाहिँ इजिप्ट और सिरियाको चाहिँ भन्दैछ है। ल हेर्नुहोस्, Fatima period 5 to 6th century guys. Wow, so world man. ल हेर्नुहोस्, जताततै जताततै एकदमै अँध्यारो अँध्यारो छ गाइस। त्यो कारणले गर्दाखेरि यहाँनिर चाहिँ यसो तपाईँले आँखा यसो गरेर हेर्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, यहाँनिर चाहिँ यो बनावट हेर्नुहोस्, वाउ अमेजिङ गाइस। यो म्युजियम पनि आफैमा एकदमै सुन्दर र ब्युटिफुल चाहिँ छ र यहाँ प्रिजर्भ गरेर राखेका कुराहरू झनै ब्युटिफुल चाहिँ छन् है, देख्न लायक हेर्न लायक छन्। अब म तपाईँलाई अर्को तलामा लिएर जान्छु गाइस है त। फर्स्ट फ्लोर हाम्रो सकिएको छ, अब म जाँदैछु अर्को तलामा है त। Let's go. यो देख्न सक्नुहुन्छ, यो चाहिँ फ्लोर नम्बर 3। यहाँनिर चाहिँ यस्तो किसिमको चाहिँ पर्मानेन्ट ग्यालेरीहरूदेखि लिएर इस्लामिक वर्डहरू के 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 पाउँछ। अलराइट गाइस, म जाँदैछु अर्को तलामा। देख्न सक्नुहुन्छ यो ग्लासले बनाएको, ग्लासै ग्लासले बनाएको चाहिँ छ।
यहाँनिरको यो stunning views guys, look at that views, एकदमै बवाल भ्यू चाहिँ छ यहाँ देख्न सक्नुहुन्छ है। साथीहरू यहाँ बसेर कफी चिया खानुभएको छ। अनि त्यसपछि यतापट्टिको चाहिँ नजारा देख्न सक्नुहुन्छ, यतापट्टि साइडको, it's absolutely amazing guys. ल हेर्नुहोस् है त गाइज, सो गुड। अनि योपट्टि यो देख्न सक्नुहुन्छ, यसको फिनिसिङ देख्न सक्नुहुन्छ, यहाँको आर्किटेक्चरहरू, it's so good guys है, amazing amazing, absolutely amazing. I'm so happy to be here guys and most importantly to show you है। म एकदमै खुसी छु आज यहाँ आएर। म त्योभन्दा पनि धेरै खुसी किन छु भन्दा तपाईँहरूलाई देखाउन पाएको छु, त्यो कारणले गर्दाखेरि म एकदमै खुसी छु गाइज। अब जाँदैछु अर्को खालको ग्यालरीमा। Let's go and there are so many things to cover guys. I'm gonna take you one by one. Alright, let's go. यो चाहिँ तपाईँले यो बुक देख्न सक्नुहुन्छ, तपाईँको 19th सेन्चुरीको बुक रहेछ। ल हेर्नुहोस्, यो अहिले हामी 21 सेन्चुरीमा चाहिँ छौँ। यो तपाईँले देख्न सक्नुहुन्छ गाइस, जहाँ जति पनि ठुलो ठुलो म्याप छ, यो चाहिँ जति पनि समुद्री भागहरू छ, समुद्रले छोएको कन्ट्रीहरूको नाम र चाहिँ उनीहरूको लोकेसन र म्याप हो। अनि त्यहाँबाट चाहिँ भेटिएका चाहिँ सामानहरू चाहिँ जति पनि छन् देख्न सक्नुहुन्छ। यहाँ मोती, हिरा, के के हो के के हो चाहिँ छ। ल हेर्नुहोस्, यो चाहिँ पुरै समुद्रले छोएको भाग गाइस, यहाँनिर देख्नुहुन्छ के के हो के के हो छ। यहाँबाट स्टार्ट भएको अल the way यहाँ माथि त्यहाँसम्म गएको छ, इन्डियासम्म गएको छ है। त्यसपछि उता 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 उतापट्टिको छ। तर अनफोर्चुनेटली गाइज है, हाम्रो चाहिँ नेपालमा समुद्रले छोएको छैन। त्यो कारणले गर्दाखेरि चाहिँ मैले हाम्रो नेपालको नाम यहाँ मैले देख्न सकिनँ है त guys. But however the rest of the other country जहाँ समुद्रले छोएको छ त्यहाँको सबैको नामहरू यहाँ छ है त, विथ the map guys. ल हेर्नुहोस्, विभिन्न किसिमको चाहिँ एलिफेन्टहरूको चाहिँ नक्साहरू, चित्रहरू सुन ह्यान्डमेड मान्छेले बनाएको आफ्नो हातले। ल हेर्नुहोस् है। यस्तो किसिमको हात्तीको चाहिँ छापहरू चाहिँ पहिलेदेखि जमानादेखि नै रहेछ। ल हेर्नुहोस्, देख्न सक्नुहुन्छ नाइफहरू।
पुरानो जमानाको पैसा राख्ने बाकस गाइस, देख्न सक्नुहुन्छ है। मान्छेले आफ्नै हातले बनाएको चाहिँ यस्तो किसिमको पुरै उहरू गरेर पुरै बवाल तरिकाले बनाएको छन्। ल हेर्नुहोस्, ल हेर्नुहोस् गाइस।
Alright guys, देख्न सक्नुहुन्छ यो चाहिँ पुरानो पुरानो जमानामा घोडालाई लगाइदिने यो मास्क लड्न जाँदाखेरि, पुरानो पुरानो जमानामा लड्न जाँदाखेरि चाहिँ घोडाको अगाडि लगाउने यो चाहिँ मास्क भइहाल्यो। अनि यो मान्छेले लगाउने देख्न सक्नुहुन्छ, यो मान्छेले टोपी लगाउने हामीले मुभीहरूमा कता कता देखिरहेको हुन्छौँ है, तर यहाँ चाहिँ हामीले आज रियल देख्न पाइयो गाइस, it's amazing. ल हेर्नुहोस्, सबै लड्न जाँदाखेरि चाहिँ लगाउने यो बाण कति वर्ष पुरानो बाण हो, ल हेर्नुहोस् यो बाण हो गाइस है। अनि तीरहरू पनि छ, देख्न सक्नुहुन्छ। अनि त्यो छेक्ने रोक्ने है। अनि यतापट्टि पनि छ विभिन्न किसिमको चाहिँ तरवारहरू। ल हेर्नुहोस् यस्तो खालको तरवारहरू, यो टोपी भइहाल्यो मान्छेले लगाउने टोपी। ए ल हेर्नु, खैलाएर पुरै विपत्ति भएछ यो चाहिँ तरवार लगाएर के यस्तै हो। Alright guys, so यो इन्फर्मेसन एकदमै केयरफुल्ली हेर्नुहोला र म तपाईँहरूलाई अब देखाउँदैछु एकदमै यहाँको सबैभन्दा अट्र्याक्टिभ प्लेस, अट्र्याक्टिभ चाहिँ यो वर्णन गरिएको चाहिँ छ। ल हेर्नुहोस्, अमेजिङ। यस्तो किसिमको चिजहरू लगाएर चाहिँ पहिला पहिलाको जमानामा चाहिँ घोडालाई पुरै हेर्नु न, घोडालाई पनि पुरै छेकिने हो, बम के अरे ऊ हाने पनि रोकिने खालको चाहिँ छ। ल हेर्नुहोस्, पुरै स्टिलको। ल हेर्नुहोस्, यस्तो किसिमको चाहिँ बनाउने रहेछ पहिला पहिलाको जमानामा लड्न जाँदाखेरि। ल हेर्नुहोस् गाइस। Alright guys, देख्न सक्नुहुन्छ धेरै समय नभएको कारणले गर्दाखेरि विदिन 1 आवरमा मैले धेरैभन्दा धेरै कुराहरू सकाउने कोसिस गरेँ, हजुरहरूले देखिसक्नु भएको छ। र अझ अरू पनि धेरै कुराहरू छन्, यहाँ छैन भन्दैन, अरू पनि धेरै कुराहरू छन् र अहिले क्लोजिङको टाइम भएको कारणले गर्दाखेरि सबै देखाउन पाइनँ। However guys, looking so amazing views है। Alright, so we are about to go now guys, everybody need to go out now. Yeah, alright guys, मसँग अलिकति समय पुगेन, समय पुगेको भए यहाँ बसेर टक्क कफी खाने मेरो एकदमै ठुलो रहर थियो। देख्न सक्नुहुन्छ यो stunning views guys, amazing, wow, beautiful guys. I want to be here for while but no time guys. Guys, हजुरहरूलाई देखाउन चाहन्छु बाहिरबाट भए पनि यस्तो किसिमको एउटा लाइब्रेरी पनि छ यहाँ, धेरै किसिमको चाहिँ कलेक्सनहरू भएको गिफ्टहरू किन्नको लागि तपाईँहरूले चाहिँ यहाँ भिजिट गरिसकिसकेपछि यस्तो किसिमको गिफ्टहरू किन्नको लागि चाहिँ यहाँ आउन सक्नुहुन्छ है त। Alright guys, it's time to go out now. Yeah, everybody is close. Everybody is going out now. Let's go. Alright guys, it's time to go out now. We are going out now. Let's go. Wow, outside is looking so gorgeous guys. Absolutely gorgeous. देख्न सक्नुहुन्छ बाहिरको चाहिँ view, so beautiful. Alright ladies and gentlemen, देख्नुभयो मैले देखाउन खोजेको कुरा। एकदमै मलाई अलि समय पुगेन, अझै राम्रोसँग चाहिँ विस्तृत रूपमा चाहिँ तपाईँहरूलाई चाहिँ मजासँग चाहिँ गर्ने अझै धोको थियो र समयको बावजुद 7 बजे क्लोज हुन्छ गाइस, त्यो कारणले गर्दाखेरि चाहिँ बन्द भइहाल्यो छिटै।
त्यही भएर म तपाईँहरूलाई चाहिँ छर्लङ्ग सबै कुरा अझै म्याक्सिमम् देखाउन पाइनँ, तर जति मैले भ्याएँ, जति चाहिँ मैले चाहिँ गर्न कोसिस गरेँ, हजुरहरूलाई मैले चाहिँ देखाउने कोसिस गरेँ। It was amazing experience guys। सबै कुरा पुरानो पुरानो कुराहरू हेर्दाखेरि चाहिँ पुरानो पुरानो यादहरू आउने रहेछन् है। It was amazing experience guys। अब म जाँदैछु सुकतर्फ। सुकमा गइसकेपछि सुकमा गएर अब परेवाको दानाहरू किनिन्छ, अनि त्यसपछि चाहिँ नि हामी घर हिँडिन्छ है त। Let's go guys। Alright guys, इभिनिङको view देख्न सक्नुहुन्छ, एकदमै गर्जियस देखिरहेको चाहिँ छ। ल हेर्नुहोस् है, लाइटै लाइट झलमल्ल, अमेजिङ गाइज। Alright guys, हजुरले देखिसक्नु भएको छ, म चाहिँ हिँडिसकेको छु घरतर्फ। घरतर्फ जानुभन्दा अगाडि चाहिँ सुकबाटै जाँदैछु है। सो आजको भिडियो हजुरलाई कस्तो लाग्यो एकदमै अनेस्टली फिडब्याक दिनुहोला। अझै राम्रो, अझै मजाले विस्तृत रूपमा देखाउन चाहिँ मैले पाइनँ, जति सकेँ त्यतिलाई राम्रै देखाउने कोसिस गरेको चाहिँ छु। र हजुरहरू कतिजनालाई थाहा छ गाइज, मैले चाहिँ नेसनल म्युजियम पनि मैले तपाईँहरूलाई देखाएको छु क्याप्चर गरेर है। मेरो एउटा भ्लगमा नेसनल म्युजियममा मैले सबै कुराहरू गएर तपाईँहरूलाई देखाउने कोसिस गरेको छु। त्यति बेला कस्तो थियो के थियो, नयाँ नयाँ पनि थिएँ युट्युबमा, कसरी भएको छ, जसरी भए पनि तपाईँहरूले चाहिँ हेरेर मनोरञ्जन लिनुभयो होला भन्ने पूर्ण विश्वास छ। हेर्नु भएको छैन भने गएर हेर्नुहोला। र मैले एकचोटि फेरि नेसनल म्युजियममा राम्रोसँग चाहिँ कभर गर्ने कोसिस गरेको छु। त्यतिखेर हामी जाँदाखेरि चाहिँ नेसनल म्युजियममा पुरै देखाउन पाएको थिइनँ, किनभने अलिकति half of the part national म्युजियमको half के अरे अन्डर मेन्टेनेन्स थियो कि, त्यो कारणले गर्दाखेरि मैले सबै कुरा देखाउन पाएको छैन। त्यही भएर मैले त्यतिखेर देखाएको थिइनँ। र यसपालि चाहिँ गएर पुरै देखाउने कोसिस गर्नेछु, कुनै दिन समय मिलाएर नेसनल म्युजियम पार्क पनि है त। यो हो म्युजियम अफ इस्लामिक आर्ट भइहाल्यो, जो पनि देखिसक्नुभयो। र नेसनल म्युजियम भन्ने चाहिँ अर्को चाहिँ उतापट्टि छ नयाँ एउटा museum. It's amazing museum guys, हजुरलाई मैले सबै देखाइसकेको छु, हेर्नु होला है त। Alright, let's go guys। Alright guys, देख्न सक्नुहुन्छ it's amazing guys, everybody is enjoying here in the boat है। ल हेर्नुहोस्, आज फ्राइडे भएको कारणले गर्दाखेरि सबै मान्छेहरू चाहिँ आउने, झुमिने, रमाइलो गर्ने चाहिँ ठाउँ है। ल हेर्नुहोस् बोटमा guys, so many peoples enjoying guys Friday। Alright guys, देख्न सक्नुहुन्छ म चाहिँ आइसकेको छु र यहाँ वेटिङमा बसिरहेको चाहिँ छु। अब यहाँ चाहिँ जेब्रा क्रसिङबाट चाहिँ रोड क्रस गर्ने बाटो खुलेपछि गाइज है त। देख्न सक्नुहुन्छ यो ब्युटिफुल चाहिँ सुन्दर भ्यू है, it's amazing guys. City सेन्टरको भ्यू। ओहो, बाटो खुलिसक्यो guys, let's go let's go let's go let's go, बाटो खुलिसक्यो गाइज, let's go. ल हेर्नुहोस् गाइज, यो चाहिँ हो सुकको नजर है। पहिला मैले तपाईँलाई भनेको थिएँ अघि यहाँबाट जाँदाखेरि एकदमै भिड हुन्छ इभिनिङतिर भनेर। ल हेर्नुहोस् कति भिड छ, लट्स अफ पिपुल्स गाइज, देख्न सक्नुहुन्छ सो मेनी क्राउड। हेर्न सक्नुहुन्छ यहाँ सुकमा सबै परिवारले आफ्नो घर बनाएर बसिरहेको छन्। ल हेर्नु त, सबै परिवार यसरी चाहिँ बनाएर बसेका छन् घरमा। ल हेर्नुहोस्, परेवाकै लागि बनाएको त होला नि यो घाँडे, ऊ के अरे यो डाँडाहरू हालेर है। ल हेर्नुहोस् गाइज, ल हेर्नुहोस् म आइसकेको चाहिँ छु यो ठाउँमा। अब यहाँबाट परेवाको खाना किन्नको लागि है। र यहाँ विभिन्न किसिमको जनावर। ए दाइ भाइ के छ, ठिक छ? हमारा भाइ है इधर। ल हेर्नुहोस् यहाँ सुगाचरीहरू चाहिँ छन्। ल हेर्नुहोस् सुगाचरीहरू। अनि यो छेपारोहरू नि त गाइस, छेपारो डरलाग्दो छ। ओहो मेरो मोबाइल खाइदियो, मेरो मोबाइल खाइदियो, ठ्याक्कै मेरो मोबाइलमा गएर यार। अक्वारियमहरू पनि छ है। तपाईँको हाम्रो भेटघाट छैन, केही छैन है। युट्युब चलाइ चलाइ छ, मैले कन्टिन्यू गरिरहेको छु, तपाईँ गर्नुभएको छैन के हो? ल हेर्नुहोस् गाइस, देख्न सक्नुहुन्छ कति 3 किलो होइन सर, 3 किलो खाना किनिसकेको छु। यहाँ विभिन्न किसिमको खानाहरू पाउँछ बिरालाहरूको लागि। ल हेर्नुहोस् बिरालाहरूको लागि के के हो के को खाना पाउँछ। खाना चाहिँ यहाँ आएर किन्नु होला, हाम्रो सरले सुपथ मूल्यमा दिनुहुन्छ होइन सर? ए ल हेर्नुहोस् यो बिरालाको लागि सबै कुराहरू कति कति पर्छ सर? सबै कुराहरू यसो सुपथ मूल्यमा पाउँछ होइन? मिलाएर दिनुहुन्छ नि? म मेरो नाम लिएर आएपछि मिलाएर दिनुहुन्छ नि? ओके गाइस, ल मेरो नाम लिएर आउनु भने तपाईँले 10% 20% डिस्काउन्ट है त। अलराइट, let's go. यहाँ चाहिँ लोकल कुखुरा पनि पाउँछ। ल हेर्नु लोकल कुखुरा गाइस, भाले हेर्नुहोस् भाले। ल हेर्नुहोस् रातो टाउके भाले हेर्नुहोस् त, वा अमेजिङ। के के हो के के नपाउने केही छैन गाइस, नपाउने केही छैन। ल हेर्नुहोस् सेता परेवाहरू, यो चाहिँ पोथी होला पोथी है। ल हेर्नुहोस् गाइस के के हो के के हो जे पनि पाउँछ यहाँ है त।
Alright guys, देख्न सक्नुहुन्छ, म जाँदैछु सुक वाकिफबाट अलसाद मेट्रो स्टेसनतर्फ। Alright guys, देख्न सक्नुहुन्छ, broccoli is being cooked here. देख्न सक्नुहुन्छ पास्ता है त गाइस। आज चाहिँ पास्ता र ब्रोकली खाने भन्ने जुन प्लान भयो। Let's go guys. Alright guys, देख्न सक्नुहुन्छ, ब्रोकली फ्राई गरिसकेको छु र यता चाहिँ पास्तासँग चाहिँ रोका, बेबी रोका है त guys. Alright, let's go, let's go. This is my dinner, guys. Alright guys, धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँहरू सबैजनालाई अहिलेसम्म मेरो भ्लग हेरेर साथ सहयोग सपोर्ट गरिदिनु भएकोमा। आजको भ्लग हजुरलाई कस्तो लाग्यो, अनेस्टली फिडब्याक दिनुहोला। हजुरले देखिसक्नु भएको छ, मैले चाहिँ Museum of Islamic Art जुन मैले तपाईँलाई दुईचोटिसम्म देखाउने कोसिस गरेको थिएँ र म फेल भएको थिएँ due to the restriction, this that होइन। फ्यामिलीहरूलाई मात्र अलाउड थियो, ब्याचलर अलाउड थिएन, कहिले के कहिले के भएको कारणले गर्दाखेरि दुईचोटिसम्म मैले गएर तपाईँलाई देखाउन खोजेँ तर सफल भएको थिएन। र फाइनल्ली फाइनली फाइनली आज चाहिँ तपाईँहरूलाई चाहिँ मैले सबै सबै कुराहरू देखाउन चाहिँ 100% मैले पुरै ए टु जेड देखाउन सकेको छैन अहिले पनि, किनभने मसँग टाइम एकदम लिमिटेड भएको कारणले गर्दाखेरि जति सकेँ लगभग मलाई लाग्छ जहाँसम्म 70%भन्दा बढी मैले देखाइसकेको छु र बाँकी 20-30% कतै होला। अब त्यो भनेको कुनै दिन समय मिल्यो भने फेरि गएर केही त्यस्तो छ भने, तर पनि मैले मेजर कुराहरू, मेन मेन कुराहरू मैले देखाइसकेको छु हजुरहरूलाई। हाम्रो चाहिँ हरेक दिनको जुन जर्नी छ एकदमै प्रोडक्टिभ तरिकाले गइरहेको छ। देख्न सक्नुहुन्छ, आजको फ्राइडे पनि एकदमै एट्र्याक्टिभ फ्राइडे भयो र हजुरहरूलाई थाहै छ, Saturday is all about cleaning, all about resetting day, guys, for preparation of Sunday. सन्डेबाट duty सुरु हुन्छ मेरो। फ्राइडे सटरडे छुट्टी हो। भोलि चाहिँ हाम्रो चाहिँ floor cleaning, bathroom cleaning, toilet cleaning, this that, so many things will happen, guys. But however, if there is any times allow me to go somewhere and this that, so म ट्राई गर्नेछु हजुरहरूलाई चाहिँ मैले सबै कुरा सकेर पनि यदि टाइम भयो भने जाने। इभिनिङ वकसम्म चाहिँ अफकोर्स गरिने गरिन्छ होइन। के हुन्छ, कसो हुन्छ, भोलिको भिडियोमा हजुरलाई देखाउने नै छु। स्टे ट्युन भन्न चाहन्छु guys. Thank you very much. Take care of yourself, guys. Right, यो भ्लग हेरिसकेपछि अनेस्ट फिडब्याक दिनु होला र कुन पार्टको कहाँ कस्तो तपाईँलाई चाहिँ मन पऱ्यो त्यो पनि कमेन्ट भन्न नभुल्नु होला guys. Alright, thank you very much, guys. Take care of yourself. See you tomorrow.